सबैभन्दा पहिला त यो भिडियो हेर्ने सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। यो सानो सन्देश हजुरहरूको लागि। इन्डियाले सब्जी विषादी प्रयोग गरेर बनाएको पठायो, फ्रेस पठाएन, गलत सब्जी पठायो भन्ने युवा दाजुभाइ तथा दिदीबहिनीहरू अनि चोक चोकमा गएर ढुङ्गामुढा गर्ने, पुलिसका टाउका फुटाउने, तोडफोड गर्ने, गाडी जलाउनेहरूले त्यो चोक चोकमा गएर त्यो दिने समय थोरै आफ्नो गाउँमा बाँझो रहेको बारीमा गएर यसरी दिनुभयो भने मजाले आफ्नै घरमा उब्जाएको, आफै नै आँखाले, आफ्नै हातले, आफ्नै पसिना बगाएर उब्जाएको फ्रेस खान पाइन्छ। तर चोक चोकमा गएर ढुङ्गा हानेर, गाडी जलाएर अनि त्यहाँपछि पुलिसमाथि ढुङ्गामुढा गरेर इन्डियाले हजुरहरूलाई राम्रो बनाएर खान दिँदैन। त्यो इन्डियाको आफ्नो खुसी हो, उसले जस्तो पठाउँछ। अगर दुःख गर्न सकिँदैन, पसिना बगाउन सकिँदैन, आफ्नो गाउँघरको बारी चाहिँ बाँझो राखिन्छ भनेदेखि इन्डियालाई भन्नु त्यो हाम्रो बेकुफी हो। त्यही भएर यसरी आउनुहोस्, मलखातमा झ्याम झ्याम मल खनेर सर्लक्क लएर आफ्नो बारीमा यसरी मल हालेर टररर यस्ता ट्र्याक्टर आएछन्, धेरै खन्न पनि पर्दैन, मजाले चाहिँ नि टटटटट गरेर चलाएर ठ्याक्क आँठा बसेर यसरी चाहिँ नि घिरिम्ला पातमाथि पिरो र काँक्रो काटेर गरम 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 खाएर अनि त्यसपछि पसिना बगाउनुहोस् त। हजुरले नपाएको फ्रेस सब्जी कसले पाउँदो रहेछ? चोक चोकमा गएर ढुङ्गा हानेर हामीले फ्रेस सब्जी पाइन्छ? त्यो त पाइँदै पाइँदैन। यति कुरा चाहिँ नि सन्देशको लागि है यो भिडियो, अन्यथा नलिदिनु होला। मैले जानेको चाहिँ यो, अब म चोकमा ढुङ्गा हान्न छोडेँ, म चाहिँ लागेँ आफ्नो बारीतिर। ल हेर्नुहोस्, टँडेलामा यसरी टमाटरहरू फल्छन्, ट्याप्प जति बेला मन लाग्यो त्यति बेला टिपेर लगेर खान।